हेलो एभ्रिवान, नमस्ते। म हुँ भीम सुवेदी। एसपी निशान्त युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि म नयाँ भिडियोको साथ उपस्थित भएको छु। आजको भिडियोमा म शिक्षा तथा मानव विकास स्रोत केन्द्रले शैक्षिक सत्र 2080-81 बाट प्रयोगमा ल्याएको अनलाईनमा आधारित इमिस अर्थात् वेब बेस्ड इमिस कसरी भर्ने भन्नेसँग सम्बन्धित भिडियो लिएर आएको छु। यस भिडियोमा मैले अहिलेको यो वेब बेस्ड इमिस अथवा अनलाईनमा आधारित इमिसमा भएका विभिन्न अप्सनहरू छन्, जुन चाहिँ हामीले विगतका वर्षहरूमा प्रयोग गर्ने इमिसभन्दा फरक खालको प्रयोग आइराखेको छ। फरक खालका अप्सनहरू छन्, फरक खालका ट्याबहरू छन्। ती ट्याबमा रहेर हामीले कसरी विद्यालयका शैक्षिक सूचनाहरू भर्ने र विद्यालयको शैक्षिक सूचनालाई कसरी व्यवस्थापन गर्ने भन्नेसँग सम्बन्धित यो भिडियो लिएर उपस्थित भएको छु। मैले यो भिडियो बनाउनुको तात्पर्य तमाम इमिस फोकल पर्सन अथवा विद्यालयमा इमिससँग सम्बन्धित काम गर्ने शिक्षक साथीहरूलाई अहिलेको यो वेब बेसमा आधारित इमिससँग विभिन्न समस्याहरू रहेका, जिज्ञासाहरू रहेका, विभिन्न खालका दुविधाहरू रहेका हुनाले त्यो दुविधाहरूलाई, त्यो समस्याहरूलाई हटाउनको लागि मैले यो भिडियो तपाईँहरू समक्ष लिएर आएको छु। यो भिडियोमा मैले विशेष गरी वेब बेस्ड इमिसमा रहेका विभिन्न अप्सनहरू, विभिन्न बटनहरू अथवा ट्याबहरूमा कसरी काम गर्ने, जस्तै ड्यासबोर्डमा रहेको बेसिक प्रोफाइल कसरी भर्ने, इसिडी म्यानेजमेन्ट, अदर म्यानेजमेन्ट कसरी गर्ने, स्कलरसिप कसरी भर्ने, मार्क्स इन्ट्री कसरी गर्ने, अनि विद्यार्थीलाई अपग्रेड कसरी गर्ने, स्टुडेन्ट ट्रान्सफर कसरी गर्ने, अनि तिनीहरूलाई अन्डु यदि हामीले काम गर्दै जाँदा गल्तीहरू भए अथवा विद्यार्थीहरू पास गर्नुपर्ने विद्यार्थी फेल भयो अथवा रिपिटेडमा बस्यो भने त्यसलाई अन्डु अपग्रेड कसरी गर्ने, स्टाफहरूको विवरण कसरी भर्ने लगायतका सम्पूर्ण अहिलेको यो नयाँ इमिसमा व्यवस्था भएका सम्पूर्ण तथ्याङ्कहरूको कसरी भर्ने भन्ने हिसाबमा सहजीकरण म यो भिडियो मार्फत गर्ने कोसिस गर्नेछु। र मलाई आशा छ यो भिडियोले विद्यालय तहमा इमिससँग सम्बन्धित काम गर्ने इमिस फोकल पर्सन तथा अन्य साथीहरूलाई फाइदा पुग्नेछ। र आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ उपयोगी र जानकारीमूलक भिडियोहरूको लागि एसपी निशान्त युट्युब च्यानललाई लाइक, सेयर तथा सब्सक्राइब गरिदिनुहोला र सँगसँगै यो भिडियोलाई अन्त्यसम्म हेरेर सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन नबिर्सनुहोला र सँगसँगै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला ताकि यो भिडियोले अहिलेको यो इमिस भर्न समस्या भएका साथीहरूलाई सहजता प्रदान हुनेछ। यति भन्दै म अब तपाईँहरूलाई मेरो कम्प्युटरको स्क्रिनतर्फ लान चाहन्छु। आउनुहोस्, सुरु गरौँ आजको भिडियो। सम्पूर्ण साथीहरूलाई एसपी निशान्त युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। म भीम सुवेदी। आज म तपाईहरूलाई यो इमिस अन्तर्गतको दोस्रो भिडियो अर्थात् पार्ट 2 भिडियो लिएर उपस्थित भइरहेको छु। पार्ट 1 मा हामीले यो स्कुलको बेसिक प्रोफाइल कसरी भर्ने, अनि स्टुडेन्टको मार्क्सहरू कसरी इन्ट्री गर्ने, स्कलरसिप कसरी इन्ट्री गर्ने, अपडेट कसरी गर्ने लगायतका कुराहरू हामी अघिल्लो भिडियोमा छलफल गरेका थियौँ भने अब बाँकी रहेका ट्याबहरू स्टुडेन्ट अपग्रेडको कुरा, ट्रान्सफरको कुरा, एक्सेप्टको कुरा, अन्डु अपग्रेडको कुरा लगायतका बाँकी रहेका एसएमसी, पिटिए यिनीहरूको बारेमा आज म यस भिडियोमा छलफल गर्नेछु। र योभन्दा अगाडि धेरै साथीहरूले यो इसिडीमा मार्क्स इन्ट्री गर्नुपर्छ कि पर्दैन भन्ने जिज्ञासा राख्नुभएको छ। मैले फेरि पुनः पनि दोहोऱ्याउँछु, अघिल्लो भिडियोमा पनि भनेको थिएँ र यो भिडियोमा पनि म पुनः दोहोऱ्याउँछु। इसिडी पिपिसीको मार्क्स इन्ट्री गर्नु पर्दैन, मात्र तपाईँहरूले स्कलरसिप अन्तर्गत एटेन्डेन्स राखिदिनु भयो भने ती बच्चाहरू आफै अपग्रेड हुन्छन्, अटो अपग्रेड हुन्छन्, क्लास 1 मा देखिन्छन्। अब बाँकी रहेको ट्याबहरूको बारेमा, बाँकी रहेको आइकनहरूको बारेमा आज हामी यहाँ छलफल गर्नेछौँ। सर्वप्रथम म तपाईँहरूलाई यो स्टुडेन्ट अपग्रेड कसरी गर्ने भनेर हामीले अघिल्लो भिडियोमा गरिसकेका छौँ। र अब यहाँ तपाईँले अपग्रेड गरिसक्नुभयो, कुनै विद्यार्थीलाई पास गर्नुभयो, ट्रान्सफर गर्नुभयो अथवा प्रमोटेड गर्नुभयो, डबल प्रमोटेड गर्नुभयो भने र यदि त्यो बच्चा जस्तो पास हुनुपर्ने बच्चा फेल भएको छ अथवा पास एन्ड ट्रान्सफर हुनुपर्ने बच्चा पास मात्रै बनाएर राख्नुभएको छ भने अब त्यो बच्चालाई तपाईँले पुनः सच्याउन सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ। त्यसको लागि अन्डु अपग्रेड भन्ने अप्सन दिएको छ हामीलाई। यहाँ अन्डु अपग्रेडमा जानुपर्ने हुन्छ र यहाँ बच्चाको रजिस्ट्रेसन नम्बर कुन बच्चाको हो तपाईँले अन्डु अपग्रेड गर्न चाहनुभएको त्यो बच्चाको रजिस्ट्रेसन आइडी राख्नुहोला।
म यहाँ एउटा बच्चाको रजिस्ट्रेसन आइडी राख्दैछु। मलाई यो बच्चाको रजिस्ट्रेसन आइडी अहिले उसमा थाहा नभएको हुनाले म यो बच्चाको स्टुडेन्ट इन्फर्मेसनबाट, स्टुडेन्ट रेकर्डबाट जान्छु। क्लास 2081 क्लास 5। मेरो एउटा बच्चा बिग्रिएको छ भर्ने क्रममा। जस्तो मैले यो बच्चा सीता विक भन्ने बच्चालाई क्लास 5 मा अपग्रेड गराएँ। यो बच्चा चाहिँ रिपिटेडमा रहेको बच्चा हो र अब यो बच्चालाई मैले अब अन्डु अपग्रेड गर्दैछु, तपाईहरुलाई देखाउँदै यहाँ गर्दैछु। र तपाईहरुले पनि प्रत्येक बच्चाहरू प्रत्येक क्लासहरूको तपाईहरुले सर्वप्रथम यहाँ इयर चुज गर्नुपर्ने हुन्छ, अनि क्लास कति हो भनेर चुज गर्नुपर्ने हुन्छ र लोड गर्नुभयो भने यो खुल्छ। र त्यस पछाडि तपाईहरुले यो बच्चाको स्टुडेन्ट आइडीलाई कपी गर्न सक्नुहुन्छ र अन्डु अपग्रेडमा गएर यहाँ रजिस्ट्रेसन आइडीलाई के गर्न सक्नुहुन्छ, पेस्ट गर्न सक्नुहुन्छ। र यसलाई लोड गर्नुभयो भने यो बच्चाको अहिलेसम्म तपाईहरुको स्कुलमा भएको, कहिलेबाट इन्ट्री भएको, कहिले यो बच्चा चाहिँ यो विद्यालयमा जोइन भएको सबै इयरहरू पनि देखाउँछ। अब यसलाई अन्डु अपग्रेड गर्न सक्नुहुन्छ तपाईहरुले। यहाँ तलपट्टि बटन हेर्नुहोस्, यो बच्चा अहिले 81 सालमा 5 कक्षामा छ, 80 सालमा 4 मा थियो, तर मैले यो रिपिटेड एन्ड ट्रान्सफर गर्नुपर्ने ठाउँमा यहाँ पास्ट एन्ड ट्रान्सफर भएको छ। अब म यसलाई पुनः रिपिटेड एन्ड ट्रान्सफर गर्छु। यसको लागि अन्डु अपग्रेड गर्नुहोस्। ल, बच्चा चाहिँ अब 81 सालमा हेर्नुहोस् त, 81 सालमा बच्चा देखिएको छैन। अब हामी 80 सालमा गएर यो बच्चालाई के गर्न सक्छौँ, फेरि अपग्रेड गर्न सक्छौँ है। त्यसको लागि तपाईँहरू फेरि स्टुडेन्ट इन्फर्मेसनमा गएर यहाँ सिलेक्ट इयर 2080 गर्नुहोस्। अब अगाडिको बच्चा 81 मा नदेखिएको हुनाले 80 मा देखिन्छ अब, र क्लास अब 4 मा जानु होला। अहिले हामीले पास्ट एन्ड ट्रान्सफर गरेको हुनाले 5 मा देखिएको थियो, अहिले 4 मा देखिन्छ बच्चा। यहाँ गएर हेर्नुभयो भने यहाँ सीता विक, पृथ्वी राई, मणिक भनेर यसरी दिएको छ है। यो बच्चा यसरी यहाँ देखिएको छ। तपाईँहरूलाई मैले यो देखाएँ। अब यहाँ एक्सन भन्ने बटन छ, एक्सनमा गएर तपाईँले डिटेल हेर्ने, एडिट गर्ने, स्कुल लेभल सब्जेक्टहरू हेर्ने यहाँबाट गर्न सक्नुहुन्छ। र अब यो बच्चालाई अपडेट गर्नुपर्ने हुन्छ। यहाँ त्यसको लागि यहाँ जानुहोला, अपडेट भन्ने अप्सनमा जानुहोला र क्लास कतिमा, 4 मा हेर्नुहोला। यो बच्चा 4 मा छ तर लोड गर्नुहोला। यहाँ एउटा बच्चा सीता विक मात्रै भन्ने देखाउँछ, अरू बच्चा देखाउँदैन। यहाँ 80 मा हेर्नुहोस् है, अरू सबै पास भइसकेको छ। र यो बच्चालाई चाहिँ अब हामीले के गर्ने हो, अपग्रेड गर्दाखेरि मैले अगाडि पनि भनेको थिएँ तपाईँहरूलाई, यहाँ विभिन्न अप्सनहरू देखाउँछ। पास्ट मात्र, यदि कक्षा चढेको छ भने पास्ट गर्नुहोस्, कक्षा चढेको छ र अर्कै विद्यालयमा गएको छ स्थानान्तरण भएर भने त्यसलाई पास्ट एन्ड ट्रान्सफर राख्नुहोस्, कक्षा फिर्काउनु भएको छ भने डबल प्रोमोटेडमा राख्नुहोस्, यदि बच्चा रिपिटेड हो, कक्षा त्यही कक्षा दोहोऱ्याएको छ भने रिपिटेड गर्नुहोला। र कक्षा दोहोऱ्याएर पनि तपाईँको विद्यालयमा अहिले बच्चा छैन, अरू कुनै विद्यालयमा भर्ना भएर पढिराखेको छ भने त्यसलाई रिपिटेड एन्ड ट्रान्सफर गर्नुहोला। र यदि बच्चा बिचैमा पढाइ छोडेको छ भने ड्रप आउट गर्नुहोला। अब मैले यो सीता विकलाई चाहिँ यहाँबाट रिपिटेड एन्ड ट्रान्सफर, हाम्रो विद्यालयमा रिपिट भएको रिपिटेड हो र रिपिटेड भए पनि हाम्रो विद्यालयमा अहिले त्यो उहाँ बच्चा हुनुहुन्न, उहाँ अरू कुनै विद्यालयमा जानुभएको छ, उहाँलाई मैले यहाँबाट रिपिटेड एन्ड ट्रान्सफर गर्छु र सेभ गर्छु। यसरी स्टुडेन्ट अपडेट गर्ने कुराहरू यसरी गर्न सकिन्छ साथीहरू। मैले अगाडि पनि भनिसकेको छु र तपाईँहरूलाई अहिले यहाँ गरेर पनि देखाएँ। यसरी स्टुडेन्ट अपडेट गर्न सक्नुहुन्छ। अब त्यस पछाडि रिपिटेड एन्ड ट्रान्सफरमा राखेको छु मैले यो बच्चालाई। अब तपाईँ फेरि पुनः जानुभयो भने स्टुडेन्ट इन्फर्मेसनमा जानुभयो भने यहाँ सिलेक्ट इयर अब 2080 गइसकेको छ है, 2080 मा जानुहोस्, क्लास 4 मा गएर हेर्नुहोस्, यो बच्चा क्लास 4 मा सीता विक भनेर देखाएको छ हो, ट्रान्सफरमा बसेको छ यो बच्चा। 4 मा त छ, तपाईँले ट्रान्सफर दिनुभएको छैन। कतिपय साथीहरूलाई के हुन्छ भन्दाखेरि स्टुडेन्ट ट्रान्सफर गरेँ मैले, त्यहाँबाट रिपिटेड एन्ड ट्रान्सफर गरेँ, ट्रान्सफर भयो भन्ने लाग्छ। तर अहिलेको यो नयाँ इमिस वेब बेस्ड इमिसमा यो अलिकति अर्को अप्सन थपेको छ साथीहरू, यो कुरा बुझ्नुपर्ने हुन्छ। यो बच्चा चाहिँ नि ट्रान्सफरमा हेर्नुहोस् त, यहाँ ट्रान्सफर यो दुईटा बच्चा चाहिँ ट्रान्सफर भएको छैन, इन्टु लगाएको छ, तर यो बच्चा चाहिँ ट्रान्सफरमा के गरेको छ, टिक लगाएर बसेको छ। भन्नुको मतलब हामीले यहाँबाट यो बच्चा ट्रान्सफर गऱ्यौँ। अब जुन विद्यालयमा गएर एडमिट हुनुभएको छ अथवा एडमिसन लिनुभएको छ, भर्ना हुनुभएको छ, त्यो विद्यालयमा हामीले यहाँबाट इन्डिभिजुअल्ली उहाँलाई हरेक बच्चाहरूलाई के गरिदिनु पर्ने हुन्छ, ट्रान्सफर गरिदिनु पर्ने हुन्छ है। अब यो बच्चालाई हाम्रो विद्यालयबाट अर्को विद्यालयमा ट्रान्सफर गर्नुको लागि यहाँ अर्को एउटा अप्सन छ, स्टुडेन्ट ट्रान्सफर भन्ने। हेर्नुहोस् है, स्टुडेन्ट ट्रान्सफर कसरी गर्ने भन्ने म तपाईँहरूलाई देखाउँदैछु। पहिला अपडेटमा जानुभयो, अपडेटमा गएर तपाईँहरूले आफ्नो विद्यालयमा पास्ट भएकोलाई पास्टमा राख्नुभयो, डबल प्रमोटेडलाई डबल प्रमोटेडमा राख्नुभयो, पास एन्ड ट्रान्सफरलाई पास एन्ड ट्रान्सफरमा क्लिक गर्नुभयो, रिपिटेडलाई रिपिटेड गर्नुभयो, ड्रप आउटलाई ड्रप आउट गर्नुभयो, रिपिटेड एन्ड ट्रान्सफरलाई repeated and transfer option choose गरेर अनि सेभ गर्नुभयो। सेभ गरिसके पछाडि अब तपाईँहरूको ट्रान्सफरमा गएर बस्नुभयो भने तपाईँहरूले जति पनि ट्रान्सफरमा बच्चा राख्नुभएको छ, ट्रान्सफर गरिदिनु भएको छ, सबै यो स्टुडेन्ट ट्रान्सफर फोल्डरमा आएर बसिराखेको हुन्छ। यहाँ फेरि चुज गर्नुपर्ने हुन्छ क्लास, कति कति क्लासमा ट्रान्सफर गर्नुभएको छ, कुन बच्चालाई कति कक्षाको बच्चालाई ट्रान्सफर गर्नुभएको छ भन्ने कुरा चुज गर्नुपर्ने हुन्छ। यहाँ मैले अहिले 4 क्लासको सीता विकलाई ट्रान्सफर गरेको, उहाँ चाहिँ यहाँ देखिनुहुन्छ है, Sita Bik, father's name Arun Bik, transfer from class 4, transfer to class 4। 4मा हाम्रो रिपिटेड भएको हुनाले 4बाट 4मै ट्रान्सफर गरिसक्यौँ। अब यसमा तपाईँले यति गरिसके पछाडि अब यहाँ तलपट्टि ट्रान्सफर भन्ने यो ब्लू कलरको आइकन देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसके पछाडि अब तपाईँहरूलाई यहाँ ट्रान्सफरको लागि यो स्कुलको प्रोभिन्स, डिस्ट्रिक्ट्स, म्युनिसिपालिटी अनि ट्रान्सफर टु कुन स्कुल हो भनेर हामीले यहाँ स्कुलमै पठाइदिनु पर्ने हुन्छ। अहिले स्टुडेन्ट एड गर्ने सम्बन्धमा इसिडी र पिपिसी अनि क्लास 1 भन्दा बाहेक अरू कुनै पनि कन्डिसनमा हामीले स्टुडेन्ट एड गर्न नसक्ने अवस्था छ। त्यसकारण हामीले ट्रान्सफर अनिवार्य गर्नुपर्छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि अहिले भर्खरै सूचना जारी गरेर असार मसान्तभित्र हरेक विद्यालयले विद्यार्थीहरू ट्रान्सफर गरिदिनु होला भन्ने चाहिँ एउटा खालको सूचना प्रवाह गर्नुभएको छ। सो अनुरूप हामी स्टुडेन्ट ट्रान्सफर गर्नुको विकल्प छैन, हामीले पनि ट्रान्सफर गरिदिनै पर्छ र हाम्रो विद्यालयमा भर्ना हुन आएका विद्यार्थीहरूलाई पनि अन्य विद्यालयमा हामीले रिक्वेस्ट गरेर अथवा पत्र लेख्ने हो भने औपचारिक पत्र लेखेर पनि ट्रान्सफर माग्नुपर्ने हुन्छ। अब म यो सीता विकलाई मैले मेरो विद्यालयबाट ट्रान्सफर गर्दैछु, तपाईँहरूले हेर्नुहोला। गण्डकी प्रोभिन्समै भएको विद्यालयमा जानुभएको छ, कास्की डिस्ट्रिक्ट्समै जानुभएको छ, उहाँ पोखरा मेट्रोपोलिटन सिटीमै हुनुहुन्छ, उहाँ गएको विद्यालय त्यो विद्यालय मेट्रोपोलिटन सिटीमै छ। ट्रान्सफर टु, अब यदि तपाईँहरूलाई इमिस कोड है, यहाँ यदि तपाईँहरूलाई इमिस कोड छ, थाहा छ विद्यालयको भने इमिस कोड राख्न सक्नुहुन्छ, होइन भने यहाँबाट तपाईँहरूले अब स्कुल चुज गर्ने यसरी यहाँबाट एउटा मैले भद्रकाली भन्ने विद्यालय चुज गर्नुपर्ने हुन्छ है, BHADRA Bhadrakali secondary school, सम्भवतः यही होला। भद्रकाली सेकेन्डरी स्कुल भनेपछि कुणहरमा रहेको स्कुल हो। इमिस कोड चाहिँ 400320082 भद्रकाली सेकेन्डरी स्कुल है। यो विद्यालयमा जानुभएको छ र यो विद्यालयबाट मलाई तपाईँको विद्यालयबाट मेरो विद्यालयमा फलानु कक्षामा विद्यार्थी भर्ना हुन आउनुभएको छ, सर ट्रान्सफर गरिदिनुहोस् भनेर भन्नुभएको थियो। मैले यहाँबाट ट्रान्सफर गरिदिँदैछु, किनभने मैले यहाँबाट ट्रान्सफर नगर्ने हो भने उहाँले ऊ बच्चालाई नयाँ स्टुडेन्टको रूपमा एड गर्न सक्नुहुन्न है। क्लास 1 मा सकिन्छ, इसिडी पिपिसीमा सकिन्छ, त्यहाँभन्दा माथि यो एड गर्ने हामीसँग राइट छैन, लोकल लेभललाई राइट दिएको छ। यदि कुनै बच्चा पछाडि सेसनको बिचतिर आयो भने लोकल लेभलसँग समन्वय गरेर हामी एड गर्न सक्ने कन्डिसन आउन सक्छ। अहिले तत्काललाई चाहिँ यो कन्डिसन छैन, त्यसकारण हामीले ट्रान्सफर गरिदिनु नै पर्ने हुन्छ। हामीले अरू विद्यालयमा पनि ट्रान्सफर गरिदिने र हाम्रो विद्यालयमा आएका बच्चाहरूलाई पनि ट्रान्सफर माग्नु पर्दछ। त्यसकारण म अब यो भद्रकाली सेकेन्डरी स्कुलमा उहाँ बच्चालाई के गर्दैछु, ट्रान्सफर गर्दैछु। अब यहाँबाट मैले ट्रान्सफर भन्ने अप्सन क्लिक गरेँ भने उहाँ बच्चा चाहिँ अब के जानुभयो, भद्रकाली स्कुलको चाहिँ इमिसको रेकर्डमा देख्नुहुन्छ। यसरी ट्रान्सफर गरिसके पछाडि हामीले त ट्रान्सफर गरिसक्यौँ, अब त्यो भद्रकाली स्कुलले त्यो स्टुडेन्टलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ है। ट्रान्सफर गरेर मात्र हुँदैन, अब इमिस फोकल पर्सनले अथवा इमिस कसले चलाउनुहुन्छ उहाँले के गर्नुपर्छ, त्यो बच्चालाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। अब स्टुडेन्ट एक्सेप्ट गर्ने कसरी है, स्टुडेन्ट एक्सेप्ट गर्ने कसरी म तपाईँहरूलाई देखाउँदैछु। स्टुडेन्ट एक्सेप्ट भन्ने आइकन क्लिक गर्नुहोला र त्यहाँ गएर तपाईँहरूले लोड गर्नुहोला है। लोड गर्नुभयो भने यसरी आउँछ तपाईँहरूको एक्सेप्ट गर्नुपर्ने स्टुडेन्टको रेकर्ड। जस्तो स्टुडेन्ट नेम जेसिका नेपाली भनेको छ, from organisation Amar Singh secondary स्कुलबाट, फ्रम क्लास 5बाट, उहाँ 5बाट हाम्रो स्कुलमा चाहिँ नि 6 क्लासमा चाहिँ अपग्रेड भएर अथवा पास्ट भएर, पास्ट एन्ड ट्रान्सफर, अमर सिंहले उहाँलाई पास्ट एन्ड ट्रान्सफर गरेर पठाएको छ। मैले भर्खरै सीता विकलाई चाहिँ उहाँ चाहिँ अनुत्तीर्ण भएको हुनाले फेल एन्ड ट्रान्सफर गरेँ है। उहाँ फेल हुनुभयो तर हाम्रो विद्यालयमा पढ्नु भएन। रिसेन्टली उहाँ हाम्रो विद्यालयमा हुनुहुन्न, भद्रकालीमा अध्ययन गर्दै हुनुहुन्छ, त्यसकारण मैले भद्रकालीमा ट्रान्सफर गरेँ। र जेसिका नेपालीलाई अमर सिंह सेकेन्डरी स्कुलबाट हाम्रो विद्यालयमा ट्रान्सफर गरिदिनु भएको छ। अब मैले उहाँलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ, मैले एक्सेप्ट गर्दैछु है साथीहरू। ल, ट्रान्सफर टु क्लास 6मा हुनुहुन्छ कि हुनुहुन्न हेर्नुहोस्। यदि 6मा हुनुहुन्न, उहाँबाट ट्रान्सफर त भयो, बच्चा त हाम्रो इमिसमा सिस्टममा त देखिया छ, तर हाम्रो अहिले भइराखेको क्लासमा हुनुहुन्न भने फेरि उहाँहरूलाई के गर्नु पर्यो, अन्डु अपग्रेड गर्नु पर्यो उहाँहरूले, हैन। रिपिट अथवा फेल गरेर ट्रान्सफर गरिदिनु भएको भने 5मै देखाउँछ। यहाँ तपाईँहरूले क्लास चेक गर्नुहोला। क्लास 6मा हुनुहुन्छ उहाँ बच्चा हाम्रो अहिले 2080 एकाडेमिक इयर 2080मा अहिले क्लास 6मा हुनुहुन्छ। त्यसकारण म अब एक्सेप्ट ट्रान्सफर गर्छु। र यसरी student transfer request is successfully भनेर देखाएको छ। अब उहाँ बच्चा जेसिका नेपाली चाहिँ हाम्रो विद्यालयमा के हुनुभयो, क्लास 6मा देख्नुहुन्छ है। क्लास 6मा उहाँ चाहिँ देखिन सक्नुहुन्छ। तपाईँहरू नभए यहाँबाट स्टुडेन्ट इन्फर्मेसनबाट चेक गर्न पनि सक्नुहुन्छ। Select year 2081, select class 6। हेर्नुहोस् है, अब 6मा गएर हेरौँ जेसिका नेपाली हाम्रो विद्यालयमा देखिनुभयो कि देखिनु भएन। जेसिका नेपाली ल हेर्नुहोस्, क्लास 6मा 2081मा उहाँको डेट अफ बर्थ यहाँ दिएको छ। यसरी स्टुडेन्ट ट्रान्सफर गर्ने, एक्सेप्ट गर्ने, अन्डु अपग्रेड गर्ने कुराहरू मैले यो भिडियोमा तपाईँहरूलाई देखाइराखेको छु र हालसम्म हामीले यति कुरा देखाइसक्यौँ। त्यस पछाडि यदि तपाईँको विद्यालयमा कुनै नयाँ विद्यार्थी कक्षा 1 अर्थात् इसिडी पिपिसी अथवा इसिडी पिपिसीमा भर्ना हुन आउनुभयो भने उहाँ स्टुडेन्टलाई कसरी स्टुडेन्ट एडमा गर्न सकिन्छ भन्ने कुरा देखाउँदैछु। त्यसको लागि तपाईँहरू स्टुडेन्ट इन्फर्मेसनमा जान पर्ने हुन्छ। स्टुडेन्ट इन्फर्मेसनमा गइसके पछाडि तपाईँहरूले माथिपट्टि देख्न सक्नुहुन्छ एउटा ब्लू कलरको आइकन देख्नुहुन्छ, एड स्टुडेन्ट भन्ने प्लस सिम्बल सहितको, त्यहाँ क्लिक गर्न सक्नुहुन्छ। र यहाँ तपाईँहरूले अब के गर्न सक्नुहुन्छ, विद्यार्थी जुन विद्यार्थी तपाईँको विद्यालयमा भर्ना हुन आउनुभएको छ उहाँलाई एड गर्न सक्नुहुन्छ। यो नेसनल आइडेन्टिटी नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर छ भने राख्नुहोला, नभए फर्स्ट नेम राख्नुहोला साथीहरू। मिडल नेम जस्तो प्रसाद, बहादुर त्यस्तो छ भने यहाँ राखिदिनु होला। लास्ट नेम के हो, सर नेम राखिदिनु होला। मेल फिमेल कुन हुनुहुन्छ उहाँ राख्नुहोला। क्लास, सिलेक्ट क्लास, कुन क्लासमा गर्ने, ल हेर्नुहोस्, मैले अगाडि भनिसकेको थिएँ ECD, PPC, nursery, LKG, UKG र 1 है। यो nursery, LKG, UKG, ECD, PPC अन्तर्गतै पर्ने भएको हुनाले र यतिमा मात्र तपाईँहरूले एड गर्न सक्नुहुन्छ। क्लास 2, 3, 4, 5 माथिको क्लासहरूमा एड गर्न सक्ने अप्सन छैन, एड गर्न मिल्दैन है। त्यसको लागि मैले अगाडि नै बताइसकेँ, स्टुडेन्ट ट्रान्सफर गर्ने, स्टुडेन्ट एक्सेप्ट गर्ने हो। अरू स्कुलमा विद्यार्थी हाम्रो विद्यालयबाट जानुभएको छ भने उहाँहरूलाई ट्रान्सफर गरिदिने, उक्त विद्यालयले एक्सेप्ट गर्छ। र यदि हाम्रो विद्यालयमा पनि कुनै विद्यार्थीहरू माथिल्लो कक्षामा, 2 भन्दा माथि कक्षामा 2, 3, 4, 5 क्लासहरूमा भर्ना हुन आउनुभएको छ भने जुन विद्यालयबाट आउनुभएको सम्बन्धित विद्यालयबाट उहाँको ट्रान्सफर माग्नुपर्ने हुन्छ र तपाईँहरूले ट्रान्सफरलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ है। सपोज तपाईँहरूको 1मा भर्ना हुन आउनुभएको छ, 1 सिलेक्ट गर्नुहोस्। एकाडेमिक इयर है 2081 नै हो, तपाईँहरूले चेन्ज गर्नै मिल्दैन। यो डेट अफ बर्थ यहाँ राख्नुहोला। यदि विदेशबाट पढ्न आउनुभएको स्टुडेन्ट है हुनुहुन्छ भने यसमा टिक गरिदिनु होला। पर्मानेन्ट एड्रेस, प्रोभिन्स कुन हो, डिस्ट्रिक्ट कुन हो, म्युनिसिपालिटी कुन हो, पर्मानेन्ट वार्ड कुन हो, पर्मानेन्ट टोल कुन हो, टेम्पोररी छ, मामा घर गएर आएर पढ्नु भएको छ अथवा फुपूको घरमा आउनुभएको छ भने तपाईँहरूले यहाँ टेम्पोररी एड्रेसमा उहाँ अहिले रिसेन्टली बसेको ठाउँ राख्नुहोला। पर्मानेन्टमा उहाँको जन्मस्थान, जन्मदर्तामा भएको एड्रेस भर्नुहोला है। र एड्रेसमा चाहिँ नि यो तलपट्टि पनि एड्रेस दिएको छ, फेरि यो भनेको इमिसमा सो हुने एड्रेस हो है, बच्चाको त्यो भएको हुनाले विद्यालयको एड्रेस राखिदिन सक्नुहुन्छ यहाँ। अनि कास्ट सोधेको छ यहाँ, मदर टङ के हो, इसिडी टाइप्सहरू सोधेको छ, डिसेबिलिटी कुनै छ कि छैन, डिसेबिलिटी छैन भने ननमा गरिदिनुहोस्, छ भने कस्तो खालको डिसेबिलिटी छ, नो डिसेबिलिटी हो कि फिजिकल हो कि intellectual disability, deaf, हार्ड अफ हियरिङ, धेरै प्रकारको छ यहाँ ऊहरू तपाईहरुले हेर्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। स्कुलिङ सोर्स कस्तो हो, स्कलरसिप टाइप्स यहाँबाट तपाईहरुले चुज गर्न सक्नुहुन्छ, कस्तो खालको स्कलरसिप पाउने हो त्यो। यदि तपाईहरुले यहाँ राइट चुज गर्नुभयो भने स्कलरसिप अप्सनमा गएर तपाईहरुलाई चुज गर्न सजिलो हुन्छ, चुज गर्नै पर्दैन, अटोमेटिकली उता पनि चाहिँ देखाइदिन्छ। यो कुरा ख्याल गर्नुहोला, सब्जेक्ट चाहिएन। त्यस पछाडि यहाँ तपाईको कन्ट्याक्ट नम्बर हो, प्यारेन्ट्सको कन्ट्याक्ट नम्बर राख्नुहोला, यो अनिवार्य छ है। Father's name, mother's name, guardian's name. Guardian's name भनेको जस्तो बुवा आमा भन्दा बाहेक मामाको घरमा, फुपूको घरमा, अरू कसैको घरमा आएर बस्नुभएको छ भने उहाँहरूलाई गार्जियन्सको रूपमा राखिदिनु होला। र एडमिसन डेट, कहिले एडमिसन हुनुभएको छ विद्यालयमा त्यो राख्नुहोला। उहाँको फोटो पनि राख्नुहोला, 2 MB भन्दा तलको है, केबीको राख्दा पनि हुन्छ अथवा 2 MB भन्दा तलको राख्दा पनि हुन्छ र एड गर्न सक्नुहुन्छ है। यसरी नयाँ स्टुडेन्ट तपाईहरुले क्लास ECD PPC र 1 मा एड गर्न सक्नुहुन्छ। स्टुडेन्ट एड गर्ने तरिका पनि मैले यहाँबाट बताएँ। त्यस पछाडि अब हामी टिचर स्टाफमा जान्छौँ है। टिचर स्टाफ कसरी एड गर्ने, अथवा पुरानो तपाईहरुको विद्यालयबाट छोडेर अथवा सरुवा भएर अन्य विद्यालयमा जानुभएको छ भने उहाँहरूलाई के गर्ने भन्ने सन्दर्भमा हामी यो आइकनमा बसेर छलफल गर्नेछौँ। टिचर भन्ने स्टाफमा क्लिक गर्नुभयो भने यहाँ दुईवटा अप्सन देखाउँछ, एउटा चाहिँ टिचर, एउटा स्टाफ। स्टाफ भनेको विद्यालय कर्मचारी, कार्यालय सहयोगीको रूपमा रहनुभएको साथीहरूलाई स्टाफमा भर्नुहोला। टिचरमा क्लिक गर्नुभयो भने यहाँबाट जेन्डर सिलेक्ट गर भन्छ, मेल भनौँ अथवा फिमेल भनौँ है, यसरी गर्न सक्नुहुन्छ। तपाईहरुको अहिले रिसेन्टली विद्यालयमा भएका र पहिला पनि इमिस सिस्टममा अपडेट भएदेखिका टिचरकोहरूको लिस्ट देखाउँछ। अब उहाँहरूलाई विद्यालयमा राख्ने कि नराख्ने अथवा डिलिट गर्ने भन्ने कुरा म पछाडि कुरा गर्छु। अहिले टिचर स्टाफ, स्टाफ र टिचर एड कसरी गर्ने, त्यो टिचर स्टाफमध्ये पनि हामी अहिले टिचर मेल टिचरको कुरा गरिराखेका छौँ, मेल टिचरमा छौँ। फिमेलमा पनि त्यही हो साथीहरू है, फिमेलमा पनि त्यही हो। लोड गर्नु सक्नुहुन्छ तपाईँहरूले, तपाईँहरूको विद्यालयमा भएका फिमेल टिचरहरूको विवरण यहाँ देखाउँछ। र यदि तपाईँको विद्यालयमा कुनै एउटा मेल टिचर आउनुभएको छ भने अथवा फिमेल टिचर आउनुभएको छ भने यहाँबाट जेन्डर चुज गर्नुहोला। सपोज मेल टिचर आउनुभएको छ, नयाँ टिचर, उहाँलाई एड गर्नु परेको छ भने यहाँबाट तपाईँहरूले के गर्न सक्नुहुन्छ, एड टिचरमा जान सक्नुहुन्छ। र यहाँ बेसिक प्रोफाइल इन्फर्मेसन भनेर दिएको छ है, धेरै कुराहरू दिएको छ। नेसनल आइडेन्टिटी नम्बर दिएको छ, first name, middle name, last name, gender यहाँ चुज गर्न सक्नुहुन्छ तपाईँहरूले। मेल भनेर आएको छौँ हामी हैन, मेल हो कि फिमेल हो यहाँबाट चुज गर्न सक्नुहुन्छ। अदर्स छ भने अदर चुज गर्न सक्नुहुन्छ। Date of birth, citizen number, citizen issued भएको चाहिँ इस्यु भएको डिस्ट्रिक्ट राख्न सक्नुहुन्छ। विदेशी टिचर हुनुहुन्छ भने यसमा क्लिक गर्न सक्नुहुन्छ। पर्मानेन्ट एड्रेस, यहाँ permanent province, districts, municipality, permanent ward, toll भन्न मागेको छ, टेम्पोररी पनि मागेको छ। Father's name, mother's name, spouse name, well person name, इच्छाएको व्यक्तिको नाम के हो हैन, यहाँबाट मागेको छ। त्यस पछाडि कास्ट, मदर टङ, डिसेबिलिटी छ कि छैन, मोबाइल नम्बर कति हो यहाँ भर्न सक्नुहुन्छ तपाईहरुले। त्यस पछाडि इमेल एड्रेस, पान नम्बर, स्थायी लेखा number, bank number, name, account number, कुन ब्याङ्कमा छ तपाईहरुले यो कारोबार गर्ने विद्यालयले कारोबार गर्ने अथवा उहाँको चाहिँ खातामा जुन तपाईहरुले स्यालेरी पठाउनुहुन्छ त्यो ब्याङ्क अकाउन्ट नम्बर राख्नुहोला। अपोइन्टमेन्ट स्ट्याटस कस्तो खालको हुनुहुन्छ उहाँ हैन, एप्रुभड पोजिसन स्वीकृत दरबन्दी राहत हो कि फेडरल भनेको सङ्घीय अनुदानवाला हो कि अथवा प्रदेश अनुदानवाला हैन, स्थानीय तहबाट प्राप्त अनुदानबाट राख्नुभएको हो कि प्राइभेट सोर्सबाट निजी स्रोतबाट राख्नुभएको हो कि भोलिन्टियर टिचर हुनुहुन्छ कि है, अरू आइएनजिओहरूले गराएको पार्ट टाइम हुनुहुन्छ कि, यहाँ चुज गर्नुहोला। त्यस पछाडि लेभल, कुन लेभलको लागि उहाँ अपोइन्ट हुनुभएको छ त्यो लेभल चुज गर्नुहोला। त्यस पछाडि टिचर ऱ्याङ्कमा जानुहोला, फर्स्ट सेकेन्ड थर्ड भनेको छ, तृतीय श्रेणी हैन, first class, second class, third class भनेर देखाउनु भएको छ यहाँ। यहाँ तपाईँहरूको फर्स्टचोटि अपोइन्ट गर्दाखेरि थर्डमै राख्नुहोला। त्यस पछाडि अपोइन्टमेन्ट टाइप भनेको छ, पर्मानेन्ट हो कि करार हो कि, यदि स्थायी टिचर आउनुभएको छ भने पर्मानेन्टमा राख्नुहोला। अन्य कुनै तपाईँहरूले राख्नुभएको छ राहतको रूपमा हैन, अनुदानमा आधारित शिक्षक राख्नुभएको छ भने टेम्पोररी राख्नुहोला।
त्यस पछाडि नागरिक लगानी कोष नम्बर हुने भएन, 0 राखिदिनुहोस् है। सावधिक बिमा कोष नम्बर पनि 0 राखिदिनु होला। यदि पर्मानेन्ट टिचर हुनुहुन्छ भने उहाँहरूको हुन्छ है, नागरिक लगानी कोष नम्बर पनि हुन्छ, सावधिक बिमा कोष नम्बर हुनसक्छ, अनि योगदानमा आधारित उपदान कोष नम्बर छ भने त्यो राखिदिनु होला है। नियुक्ति मिति कहिले हो र उहाँको फोटो पनि तपाईँले सामान्य मोबाइलबाट खिचेर यहाँ चाहिँ उ गरेर राख्न सक्नुहुन्छ। त्यस पछाडि सेभ बेसिक इन्फर्मेसनमा क्लिक गर्नुहोला र उहाँको बेसिक इन्फर्मेसन सेभ गरिसक्नु भए पछाडि उहाँलाई अब मैले अहिले गरिनँ है साथीहरू, मैले यहाँ तपाईँहरूलाई देखाउनको लागि मात्रै गरेको छु। मैले यहाँ फर्स्ट नेम मिडल नेम केही पनि राखेको छैन, त्यसकारण म अहिले क्यान्सल गर्छु। तपाईँहरूले सेभ बेसिक इन्फर्मेसनमा क्लिक गर्नुहोला। त्यति गरिसकेपछि उहाँ चाहिँ टिचरको सम्पूर्ण विवरणहरू यहाँ देखाउँछ हो। र त्यति गरिसके पछाडि तपाईँहरूले बेसिक प्रोफाइल मात्रै भर्नुभएको छ अथवा बेसिक इन्फर्मेसन मात्रै भर्नुभएको छ। उहाँहरूको एकाडेमिक इन्फर्मेसन, ट्रेनिङ इन्फर्मेसनको बारेमा त त्यहाँ मागेन। यति भरे पछाडि भयो त त्यसो भए भन्ने जिज्ञासा आउन सक्छ तपाईँहरूलाई। यति मात्र भरेर हुँदैन है। अब त्यसको लागि तपाईँ अगाडि नै मैले भनेको छु, टिचर एन्ड स्टाफमा जानुहोस् है। टिचर एन्ड स्टाफमा टिचरमा जानुहोस्। है, भर्खर हामीले मेल अथवा फिमेल कुन टिचर एड गरेको यहाँ जेन्डर चुज गर्नुहोस् र लोड गर्नुहोस्। लोड गरिसके पछाडि अब यहाँ चाहिँ मैले एउटा टिचरको बेसिक इन्फर्मेसन मात्रै सेभ गरेर राखेको छु, सन्दीप बस्याल भन्ने सरको। हेर्नुहोस् है, अब उहाँको एकाडेमिक इन्फर्मेसन अनि ट्रेनिङको इन्फर्मेसनहरू मैले केही पनि भरेको छैन। म तपाईँहरूलाई त्यहाँबाट देखाउन चाहन्छु कहाँबाट भर्ने हो भन्ने कुरा। अब यहाँ एक्सनमा जानु होला। एक्सनमा गइसके पछाडि तपाईँहरू चाहिँ भ्यू डिटेल्समा जानु होला। उहाँ टिचरको बारेमा यदि तपाईँहरूले यहाँ राखेको भए पनि, फोटो राखेको भए फोटो देखाउँथ्यो, अरू तपाईँहरूले भरेका कुराहरू सरर यहाँ देखाउँछ है। अब क्वालिफिकेसन भनेको छ, त्यसको लागि तपाईँहरूको ब्याक टु लिस्टमा जानुहोस् एकचोटि र तपाईँले पुनः यहाँबाट के गर्न सक्नुहुन्छ, एडिट अप्सनमा जान सक्नुहुन्छ। अब एडिट अप्सनमा गइसके पछाडि बेसिक इन्फर्मेसन त तपाईँहरूले अगाडि नै भरिसक्नुभयो, इमिस सिस्टममा उहाँ टिचरको नाम देखिएको छ हैन। अब यहाँ गए पछाडि यहाँ अरू बाँकी रहेका तीनवटा अप्सन्सहरू छन्, तीनवटा ट्याबहरू छन्। एउटा क्वालिफिकेसन भन्ने ट्याब छ, उहाँ टिचरको क्वालिफिकेसनको बारेमा भर्नुहोला, पास्ट लेभल कुन लेभल पास्ट हो हैन, बोर्ड युनिभर्सिटी कुन हो, पास्ट इयर कुन हो, स्ट्रिम कुन हो, फ्याकल्टी कुन हो, डिभिजन कुन डिभिजन आएको छ, टिचिङ क्लासेस कुनमा छ, मेजर टिचिङ सब्जेक्टहरू के के हो, यो सबै भर्नुहोला। र तपाईँको अरू पनि क्वालिफिकेसन छ भने यहाँबाट के गर्न सक्नुहुन्छ, जस्तै एसईको यहाँ भर्न सक्नुहुन्छ, प्लस टूको भर्नु पर्यो भने एड मोर क्वालिफिकेसनमा क्लिक गर्नुहोला, फेरि आउँछ हैन। अनि ब्याचलरको भर्नु पर्यो भने एड गर्नुहोला, फेरि मास्टर्सको गर्नु पर्यो भने एड गर्नुहोला, फेरि यसरी गर्न सक्नुहुन्छ तपाईँहरूले है। यदि छैन, एड त गर्नुभयो छैन भने यहाँबाट गएर के गर्न सक्नुहुन्छ, फेरि डिलिट गर्न सक्नुहुन्छ यसरी है। ल हेर्नुहोस्, मैले यसरी डिलिट गर्न सक्नुहुन्छ। त्यस पछाडि अब एक्सपिरियन्स, टिचिङ एक्सपिरियन्स छ साथीको सरको भने यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ, एक्सपिरियन्सको डिटेल्स भर्न सक्नुहुन्छ है। कुन पोस्टमा हो, कुन लेभलमा हो, कुन ऱ्याङ्कमा काम गर्नुभएको, कुनको एपोइन्टमेन्ट टाइप कस्तो खालको टाइप हो, पर्मानेन्ट हो कि राहत हो हैन, टिचर स्ट्याटस कस्तो हो। ल हेर्नुहोस्, हेड टिचर भएर काम गर्नुभएको कि टिचर भएर काम गर्नुभयो कि एसिस्टेन्ट ट्रेनर भएर काम गर्नुभयो कि ट्रेनर भएर काम गर्नुभयो कि डेट कहिले हो है, यी विविध जानकारीहरू यहाँ तपाईँहरूले मागेका अप्सनहरू भर्न सक्नुहुन्छ। त्यस पछाडि अब ट्रेनिङ अप्सनमा जाउँ हामी। ट्रेनिङमा गएर टिपिटी ट्रेनिङ छ, अन्य ट्रेनिङहरू छ, विविध खालका ट्रेनिङहरू लिनुभएको छ साथीहरूले भने यहाँ गएर ट्रेनिङको डिटेल्स तपाईँहरूले भर्न सक्नुहुन्छ। ट्रेनिङ टाइप कस्तो ट्रेनिङ हो हैन, 10 महिने तालिम हो कि इन सर्भिस तालिम, पेसागत क्षमता अभिवृद्धि तालिम हो, यहाँबाट भर्न सक्नुहुन्छ है। अनि सब्जेक्ट कुन सब्जेक्टमा आधारित तालिम लिनुभएको उहाँले यहाँबाट भर्न सक्नुहुन्छ। अर्गनाइजर त्यो तालिम आयोजना गर्ने संस्थाको नाम लेख्न सक्नुहुन्छ, कहिलेबाट स्टार्ट भयो र कहिलेबाट समाप्त भयो, यहाँ चाहिँ दुईटा डेट राख्नुहोला। अरू पनि ट्रेनिङको डिटेल्स छ भने यहाँबाट एड मोर ट्रेनिङमा तपाईँले के गर्न सक्नुहुन्छ, क्लिक गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि सेभ गर्न चाहिँ नबिर्सनु होला है साथीहरू। सेभ ट्रेनिङ इन्फर्मेसन भन्ने छ, ट्रेनिङ इन्फर्मेसनलाई सेभ गर्न नबिर्सिनु होला। मैले अहिले नभरेको हुनाले मैले यसलाई अहिले क्यान्सल गर्छु। र यसरी चाहिँ हामी टिचर स्टाफ, टिचरको भनौँ न, स्टाफ त अब हामी गर्दैछौँ, टिचरको विवरणहरू डिटेल्सहरू भर्न सक्छौँ। र अब स्टाफ कसरी भर्ने? स्टाफ पनि त्यसरी नै भर्ने है साथीहरू। स्टाफ भर्नुको लागि यहाँ पनि तपाईँहरूले जेन्डर चुज गर्नुहोला हैन। तपाईँहरूको विद्यालयमा भइराखेको हेर्नको लागि यहाँ जेन्डर चुज गर्नुहोला हैन। मेल फिमेल पहिला भएको स्टाफहरू देखाएको छ कि छैन भनेर यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले हो। जस्तो मेरो विद्यालयमा पुरानो स्टाफ चाहिँ देखाएको छैन, ल हेर्नुहोस्, मेल फिमेल जे गर्दाखेरि पनि देखाएको छैन। अब यहाँनिर दुईटा सम्भावित कुराहरू हुन्छ साथीहरू, किन देखाएन भन्ने सन्दर्भमा कि मैले चाहिँ स्टाफ इन्ट्री गरेको छैन है, कि चाहिँ मैले उहाँ स्टाफलाई पनि टिचरकै फर्ममा टिचरकै रूपमा चाहिँ नि भरेको छु है। अब हामीले स्टाफलाई टिचरको रूपमा भर्न पाइँदैन। जो विद्यालयमा कार्यालय सहयोगी अथवा विद्यालय कर्मचारीहरू, लेखापाल भनेर जुन जति पनि साथीहरू चाहिँ नियुक्ति लिएको हुनुहुन्छ उहाँहरूलाई स्टाफमै भर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँहरूले अहिलेसम्म नभरेको भए पनि अब भर्नुपर्ने हुन्छ। त्यसकारण नयाँ भर्नुको लागि एड न्यूमा जानुहोला। एड न्यूमा गएर अगाडिकै जसरी टिचरको इन्फर्मेसन भर्नुभयो त्यसरी नै इन्फर्मेसन यहाँ भर्न सक्नुहुन्छ। म यहाँभित्र गइनँ, सबै कुरा तपाईँहरूले बुझ्ने खालको सरल तरिकाले दिएको छ। यहाँ तपाईँहरूले सजिलैसँग के गर्न सक्नुहुन्छ, भर्न सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ। फोटो छ भने फोटो चुज गर्नुहोला, 2 MB भन्दा तलको, 2 MB भन्दा तलको फोटो चुज गर्नुहोला र भर्नुहोला। र सेभ इन बेसिक इन्फर्मेसनमा क्लिक गर्न चाहिँ नबिर्सनु। हरेक सानो विन्डोमा हामीले काम गरिरहँदाखेरि प्रत्येकलाई सेभ गर्न चाहिँ नबिर्सनु होला। मैले अहिले नभरेको हुनाले के गर्छु, क्यान्सल गर्छु है साथीहरू। अब स्टाफको पनि बेसिक इन्फर्मेसन मात्र हो त होइन है। तपाईँले त्यसरी भरिसके पछाडि यहाँ स्टाफ भनेर देखाउँछ तपाईँहरूको। अहिले यहाँ there are no data to display भनेको छ, त्यहाँनिर तपाईँले भर्खर भरेको स्टाफको विवरण देखाउँछ। विवरण देखाइसकेपछि फेरि एक्सनमा जानुहोस्, एडिट गर्नुहोस्, त्यहाँ अरू इन्फर्मेसनहरू मागेको हुन्छ, त्यो इन्फर्मेसनमा गएर तपाईँले के गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ है त। ल, टिचर स्टाफ भर्ने कुरा, नयाँ थप्ने कुराहरू पनि भयो है साथीहरू। अब हाम्रो चाहिँ यो एसएमसी पिटिए भनेको छ। धेरै साथीहरूलाई यो एसएमसी पिटिए अनि यो इन्फ्रा इन्भेन्टरी भर्न चाहिँ धेरै समस्या भएको हुनाले योसँग सम्बन्धित भिडियो बनाउनु न भन्ने रिक्वेस्ट पनि भएको हुनाले मैले आज यो भिडियो निर्माण गरिराखेको छु। अब हामी एसएमसी पिटिएमा कसरी डेटाहरू इन्ट्री गर्न सक्छौँ भन्ने सन्दर्भमा लागिरहेका छौँ। त्यसको लागि तपाईँहरूले एसएमसी पिटिएमा क्लिक गर्नुहोला है। क्लिक गरिसके पछाडि अब हाम्रो त यहाँ त देखाएको छैन, पुरानो चाहिँ यो अफलाइन मोडको इमिसमा चाहिँ हामीले एसएमसी पिटिएको बारेमा कहिले गठन भयो, कतिजना मेम्बर हुनुहुन्छ, कति कुन कुन कास्टको हुनुहुन्छ हैन, त्यति मात्र भर्थ्यौँ। यहाँ नेमहरू उहाँहरूको डिटेलमा भर्ने थिएन। अहिले चाहिँ नि यो वेब बेस्ड इमिसले नयाँ इमिसमा जाने सबै विवरण मागेको छ। त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ, एड न्यूमा जान सक्नुहुन्छ है। एड न्यूमा गएर अनि यहाँ स्कुल भइहाल्यो, एकाडेमिक इयर एसएमसी भनेर चुज गर्नुहोला अथवा पिटिए हो भने पिटिए चुज गर्नुहोला, फुल नेम, पोजिसन हैन, यहाँ प्रत्येक व्यक्तिको भर्नुपर्ने हुन्छ है साथीहरू। यहाँ फुल नेम, एसएमसी पोजिसन भनेको छ, कुन पोजिसनमा चेयरम्यान हुनुहुन्छ अथवा अध्यक्ष हुनुहुन्छ भने यहाँ चेयरम्यान भनेर लेख्नुहोस् हैन, एड्रेस लेख्नुहोस्, कन्ट्याक्ट नम्बर लेख्नुहोस्, अनि उहाँहरूको गठन भएको मिति कहिले हो, सकिने हैन, यो म्याद सकिने भन्छ नि, म्याद सकिने मिति कहिले हो त्यहाँ राख्नुहोला र एड गर्नुहोला है, एड गर्नुहोला। प्रत्येकको यसरी एड गर्दै जानुभयो भने एड गर्न सक्नुहुन्छ। पिटिएको हकमा पनि त्यही हो है साथीहरू। पिटिएको पनि तपाईँहरूले यहाँबाट गएर एड न्यूमा गएर या चाहिँ एसएमसी भनेको ठाउँमा पिटिए भनेर सर्च गर्नुभयो भने, यसरी सिलेक्ट गर्नुभयो भने यसरी यहाँबाट के गर्न सक्नुहुन्छ, भर्न सक्नुहुन्छ। एड गर्न नबिर्सनुहोला। मैले अहिले नभरेको हुनाले क्यान्सल गरेँ है साथीहरू। त्यस पछाडि अब यो इन्फ्रा इन्भेन्टरी भन्ने अप्सन बाँकी रह्यो, रियल रिपोर्टिङहरू, पेरोलहरू। यो रियल रिपोर्टिङ हामीले अगाडि नै गरिसकेका छौँ, रिपोर्ट्स कार्डहरू बनाउने कुराहरू छन्। त्यसको लागि अब इन्फ्रा इन्भेन्टरीमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि स्कुलको म्यापिङ, अब यहाँ तपाईँहरूलाई यो धेरै बसेर एक्सर्साइज गरेर धेरै डेटाहरू कलेक्सन गरेर मात्र तपाईँहरूले यहाँबाट अगाडि भर्न सक्नुहुन्छ है साथीहरू। सुरुमै यो अप्सनमा जाउँ, के के माग्छ अनि खोजौँला भनेर थाल्नुभयो भने सम्भव छैन, किनभने तपाईहरुको यो अटो लगआउट अथवा सेसन आउट भइदिन्छ। तपाईहरुले हरेक इन्फर्मेसन डबल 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 भर्नुपर्ने हुन्छ। त्यसकारण पहिला यहाँ चाहिने इन्फर्मेसनहरू के गर्नुहोस्, कलेक्ट गर्नुहोस् र भर्न सुरु गर्नुहोस्। जस्तो हाम्रो यहाँ विभिन्न अप्सनहरू दिएको छ, हेर्नुहोस् त। स्कुल म्यापिङ भनेको छ, जेनरल इन्फर्मेसन भनेको छ, एकाडेमिक इन्फर्मेसन भनेको छ, फिजिकल फेसिलिटिज भनेको छ, फेसिलिटिज एबिलिटी भनेको छ, हैन, पर्पोज साइज भनेको छ, इन्भाइरोमेन्टल इन्फर्मेसन भनेको छ, अदर इन्फर्मेसन भनेर भनेको छ, यसरी भनेको छ, प्रोफाइलको कुरा गरेको छ। यी कुराहरू प्रत्येक कुराहरू भर्नुपर्ने हुन्छ। त्यसको लागि पहिला हामी स्कुल म्यापिङमा जाउँ। स्कुल म्यापिङमा क्लिक गर्नुभयो भने तपाईहरुलाई यहाँ यो विद्यालयभन्दा यो के भन्छ चारवटै दिशामा रहेका गाउँहरू अथवा त्यहाँका फेमस प्लेसहरूको बारेमा भर्नुपर्ने हुन्छ। जस्तो तपाईहरुले एट नर्थ डिरेक्सन, विद्यालयको चाहिँ नि उत्तरतिर के छ, हैन, अनि तपाईको पूर्वतिर के छ, दक्षिणतिर के छ, पश्चिमतिर के छ, यी सबै इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ। के भन्छ यो हाम्रो परम्परागत भाषामा चार किल्ला भन्छ नि साथीहरू, हो, चार किल्ला यहाँबाट निर्धारण गर्नुपर्ने हुन्छ। जस्तो मैले तपाईहरुलाई यहाँ देखाउनको लागि एड नर्थ डाइरेक्सन भन्ने क्लिक गरेँ। ल हेर्नुहोस्, अब यहाँ विद्यालयको उत्तरमा रहेको गाउँ वा टोल बस्तीको नाम भर्नुहोस् भन्छ। यहाँ विद्यालयको उत्तरमा रहेको गाउँ टोल बस्तीको घर दूरी सङ्ख्या कति छ, हो, विद्यालयदेखि उक्त दूरी गाउँसम्मको दूरी अन्दाजी मिटरमा कति छ, बसोबास गर्ने मुख्य जाति के छ, हैन, उक्त गाउँमा विद्यालय जाने उमेर समूहका बालबालिकाको सङ्ख्या अन्दाजी कति छ, उक्त गाउँबाट विद्यालय आउने विद्यार्थीको सङ्ख्या कति छ, उक्त गाउँमा विद्यालयको पहुँचबाट बाहिर रहेका बालबालिकाको सङ्ख्या कति छ, त्यो एड गर्नुपर्ने हुन्छ है। उक्त गाउँबाट विद्यालय आउने बाटोको अवस्था कस्तो छ, कच्ची छ, पक्की छ, यहाँ तपाईँहरूले चुज गर्न सक्नुहुन्छ है। त्यस पछाडि गाउँबाट विद्यालय आउँदा बाटोमा नदी खोला छ कि छैन, छ भने यस गर्नुहोला, छैन भने नो गर्नुहोला। विद्यालयदेखि उत्तरमा रहेको अर्को विद्यालयको नाम, अर्को छिमेकी विद्यालय तपाईँहरूको छ भने यहाँ छिमेकी विद्यालयको नाम राख्नुहोस्, दूरी कति छ राख्नुहोला। अन्य विद्यालय दुई तिनवटा विद्यालयहरू छन् भने यहाँ एड गर्न सक्नुहुन्छ यसरी, हैन, एउटा मात्रै छ भने एउटा मात्रै गर्न सक्नुहुन्छ र यसलाई सेभ गर्नुहोला है। मैले यहाँ नभरेको हुनाले सेभ गरिनँ। त्यस्तै गरेर अब अन्य east direction, south direction, west डाइरेक्सनमा सबै चाहिँ यहाँ तपाईँहरूले अगाडि मागेकै तथ्याङ्क माग्छ, त्यहाँबाट भर्न सक्नुहुन्छ। त्यस पछाडि अब हामी जाउँ जेनरल इन्फर्मेसनमा। जेनरल इन्फर्मेसनमा यहाँ तपाईँहरूको विभिन्न उहरू मागिराखेको छ। डिस्ट्रिक्ट कास्की, यो तपाईँहरूले चेन्ज गर्न नमिल्ने, स्याडोको आएको चाहिँ चेन्ज गर्न मिल्दैन है साथीहरू। लोकेसन कहाँ हो, टोलको नाम के हो है, सेटलमेन्ट नेम भनेको छ, त्यो सेटलमेन्ट नेम राख्नु होला। Located within the main city area or market center छ कि छैन त्यो राख्नु होला। नियरेस्ट सिटीसँगको दूरी कति छ राख्नु होला, हैन, मेजर ल्यान्डमार्क कति छ कुन छ राख्नु होला, केएममा राख्नु होला। यहाँ डिस्टेन्स फ्रम हेडक्वार्टर कति छ राख्नु होला। मेटेरियल्सहरू, local materials, hardware available near by the site, their distance from the sites भनेको छ, यो डिस्टेन्स राख्नु होला। GPS coordinate of the site भनेको छ, ल्याटिच्युड लङ्गिच्युडहरू राख्नु होला। अनि utility of and facility, electricity छ कि छैन, रेगुलर वाटर सप्लाई, हैन, internet facility, schools office telephone छ कि छैन यहाँबाट राख्नु होला। सप्लाई छ भने कस्तो छ यहाँबाट राख्न सक्नुहुन्छ। सोलर हो कि जेनेरेटर हो कि इन्भर्टर हो अरू राख्न सक्नुहुन्छ। यहाँबाट स्कुलको वाटर रिसोर्स कस्तो खालको रिसोर्स छ त्यहाँबाट राख्न सक्नुहुन्छ, हैन। इन्टरनेट कस्तो खालको इन्टरनेट राख्नु जो जडान गर्नुभएको छ विद्यालयमा त्यो राख्नुहुन्छ। सर्वे सिस्टम कस्तो खालको छ, कसरी गर्ने गर्नुभएको छ त्यहाँ राख्न सक्नुहुन्छ। अर्को छ सोइल इन्भेस्टिगेसन डिटेल भनेको छ, हो, हाई सोइल इन्भेस्टिगेसन डन भनेको छ, सोइल इन्भेस्टिगेसन गर्नुभएको छ यस गर्नुहोस् है। जियोलोजिकल साइट, ल्यान्ड टाइप कस्तो हो, स्लोप कति पर्सेन्ट स्लोपमा छ तपाईँहरूको जमिन, विद्यालयको जमिन, त्यो राख्न सक्नुहुन्छ है। मार्जिनल ल्यान्ड हो कि होइन, हो भने यस गर्नुहोस्, होइन भने नो गर्नु होला। मोर डिटेलमा यहाँ गएर अरू अन्य कुराहरू भर्न सक्नुहुन्छ। ल्यान्ड ओनरसिप कसको छ, ल्यान्ड कति स्क्वायरमा छ, कति रोपनी कति बिघा, एउटा हार्नुभयो भने अरू अटोमेटिक के हुन्छ, चेन्ज हुन्छ है साथीहरू। अनि यहाँ अल वेदर रोड, जुनसुकै मौसममा पनि चल्ने खालको बाटो छ भने यस गर्नुहोला, हैन, अथवा बर्खा लागेपछि हिँड्न नमिल्ने खालको बाटो छ भने त्यहाँ नो गर्नुपर्ने भयो है। बाटो कस्तो छ, भेहिकलको एसेसिबिलिटी छ कि छैन, छ भने यस गर्नुहोला।
WRT main entrance भनेको छ यहाँ है। नर्थ वेस्ट कताबाट कसरी आउने भन्ने कुरा गरिदिएको छ यहाँ। रोड वेथ कति छ, working distance from the main road है, walking distance from the main road, main रोडबाट तपाईँहरूको विद्यालयमा आउँदा हिँड्नुपर्छ कि पर्दैन, हिँड्नुपर्छ भने कति हिँड्नुपर्छ, यी कुराहरू सर डिटेलमा भर्नुहोला। एकाडेमिक इन्फर्मेसन भन्ने छ तेस्रो नम्बरको ट्याबमा। अब हामी यसमा क्लिक गर्दैछौँ। यसरी क्लिक गर्नुभयो भने अब तपाईँको एकाडेमिक इन्फर्मेसनमा भर्नुपर्ने कुराहरू यहाँ मागिराखेको छ। मैले अगाडि पनि भनेको छु, यो स्याडो लागेको तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्न, अनचेन्जेबल छ है, यसलाई चेन्ज गर्न सक्नुहुन्न। अरू तथ्याङ्कहरू तपाईँहरूले यहाँ भर्ने हो है। अब तपाईँहरूको विद्यालय स्थापना भएको डेट राख्नु होला यहाँ है, इयर अफ इस्टाब्लिसमेन्ट बिएसमा राख्नुहोस् भनेको छ। फ्याकल्टी 11-12 चलेको छ भने यहाँ 11-12 को लागि फ्याकल्टी राख्नु होला। स्टुडेन्ट काउन्ट कति छ भनेर राख्नु होला। Principal contact information, principal contact number, email के हो, एसिस्टेन्ट प्रिन्सिपलको नाम हैन, कन्ट्याक्ट नम्बर, प्रिन्सिपलको इमेल राख्नु होला। स्टुडेन्ट एन्ड स्टाफ काउन्ट भनेको छ, नम्बर अफ टिचरहरू कति हुनुहुन्छ हैन, एडमिन स्टाफ कति हुनुहुन्छ, नम्बर अफ बोइज गर्ल्स कति हुनुहुन्छ, स्टाफ्स कति हुनुहुन्छ, स्टुडेन्ट कति हुनुहुन्छ, यो सबै भरेर चाहिँ के गर्नु होला, सेभ गर्नु होला। त्यस पछाडि अब हामी चौथो अप्सनमा गयौँ। म छिटो छिटो गरेको छु है साथीहरू, नत्र यो भिडियो लामो हुने हुन्छ है, त्यसकारण म तपाईँहरूलाई एकदम बेसिक इन्फर्मेसनहरू सर यसरी भर्नुहोस् भनेर भन्दै गइरहेको छु। फिजिकल फेसिलिटिजहरू छ। फिजिकल फेसिलिटीमा तपाईँहरूले यहाँ ब्लक नम्बर हैन, number of storey, block name, overall condition कस्तो छ, नम्बर अफ क्लासरुम कस्तो छ, कतिवटा छ त्यो भर्नु होला है। नम्बर अफ क्लासरुम, अदर्स रुमहरू, अरू टिचिङ लर्निङभन्दा बाहेक प्रयोग हुने रुमहरू हैन, कन्स्ट्रक्सन कहिले भएको, टाइप्स कस्तो, पर्मानेन्ट हो कि, अब यहाँ विभिन्न दिएछ, आरसीसी फ्रेम स्ट्रक्चर हो कि अरू दिएको छ, विभिन्न ऊहरू अप्सनहरू दिएको छ। तपाईँहरूको विद्यालयको बिल्डिङ, भवन अथवा ब्लक कसरी बनाएको छ त्यसरी लेख्नु होला है, यसरी लेख्न सक्नुहुन्छ। रुफ टाइप कस्तो छ, ढलान छ कि अथवा तपाईँको ट्रस्ट हो कि आरसीसी हो कि सिजिआई सिट हो कि युपिभिसी सिटबाट हो कि टिम्बर वुडबाट हो कि हैन, झिङ्गटीबाट हो कि, तराईतिर झिङ्गटीबाट पनि हुनसक्छ, त्यही भएर झिङ्गटीको अप्सन दिएको छ, यहाँ चुज गर्नु होला। त्यस्तै रुफ टाइप्स हैन, अनि ड्यामेज ग्रेड भनेको छ, इन्फ्रास्ट्रक्चर अनि रिसोर्स टाइप भनेर सोधेको छ, फन्डिङ सोर्स कसले फन्ड दिएको हो, यहाँबाट तपाईँहरूले चुज गर्न सक्नुहुन्छ है। म डिटेलमा यहाँभित्रका नामहरू पढ्दै गएको छैन है साथीहरू, भिडियो लामो हुन्छ, त्यसकारण चाहिँ मैले यहाँ तपाईँहरूले तपाईँको विद्यालय कुन स्रोतले कसरी बनेको छ यहाँबाट चुज गरेर लेख्नुहोला। त्यसै गरी इन्टरभेनेसन टाइप भनेको छ, यहाँबाट लेख्नुहोला। न्यू कन्स्ट्रक्सन हो कि रेट्रोफिटिङ हो कि हैन, रिहेबिलिटेसन हो कि रिकन्स्ट्रक्सन हो कि रेट्रो हो कि, यो चाहिँ चुज गर्नुहोला। कस्तो खालको मर्मत भएको हो कि पुरै नयाँ बनेको हो कि हैन, यसरी गर्न सक्नुहुन्छ। डिजाइन भएको हो कि होइन हैन, सर्टिफिकेट कम्प्लिकेसन भनेको पुरा भएको, निर्माण सम्पन्न भएको सर्टिफिकेट प्राप्त छ कि छैन हैन, कहिले प्राप्त भयो भन्ने कुराहरू यसरी लेख्नुहोला। Number of girls toilet, boys टोयलेटहरूको यहाँ पनि भर्नुहोला। त्यस पछाडि है यति गर्नुभयो भने तपाईँहरूको यहाँबाट तल के गराउँछ, सो गराउँछ। यो कुरा भयो साथीहरू है। अब फेसिलिटिज एभाइलिटी भन्ने छ हाम्रो यो फिफ्थ नम्बरको ट्याबमा। अब यहाँ गएर तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। पार्टिकुलर्स भनेको छ, पार्टिकुलर्समा यहाँ तपाईँले लाइब्रेरी भनेर चुज गर्नुभयो सपोज हो। एक्जिस्टिङ नम्बर भनेको छ, नम्बर चुज गर्नु, एडिसनल निड भनेको कति चाहिएको छ हो भनेर भर्नु होला। यहाँबाट चुज गर्न सक्नुहुन्छ। अरू अरू पनि अदर्स पनि चुज गर्दै जान सक्नुहुन्छ, एड गर्दै जान सक्नुहुन्छ, यसरी एड गर्नु होला। अनि प्रपोज साइज भन्ने छ अर्को अप्सन, यहाँ पनि विभिन्न अप्सनहरू दिएको छ है। त्यो साइट भनेर तपाईँहरूले जुन जुन साइटबाट काम गर्नुभएको छ अथवा सामग्रीहरू खरिद गर्नुभएको छ त्यो साइटबाट दूरीको कुरा गरेको छ यहाँ हैन, विभिन्न सामग्रीहरूको एबिलिटीको कुरा गरेको छ, विभिन्न अप्सनहरू छन्, भर्नुपर्ने डेटाहरू भर्नुहोला है। र यसरी चाहिँ लास्टमा सेभ गर्न पनि नबिर्सिनु होला। अर्को छ इन्भाइरोमेन्टल इन्फर्मेसन। इन्भाइरोमेन्टल इन्फर्मेसन भनेको छ अन्डर वाटर युटिलिटी छ कि छैन, फिल्ड एरिया छ कि छैन, वेटल्यान्ड हो कि के हो, यहाँ सबै तपाईँले yes no yes no yes no गर्दै जानु होला। अनि यस गरिसके पछाडि यहाँ तपाईँले रिमार्क्स केही लेख्नु छ भने रिमार्क्स लेख्नु होला र सेभ अप्सनमा क्लिक गर्नु होला। र लास्टमा अदर इन्फर्मेसन भन्ने छ, यसमा मैले क्लिक गरेँ। यहाँबाट तपाईँहरूले अदर इन्फर्मेसनमा हो, if there is any other schools within 2 km distance, if it is in the hill rural region भनेको छ, or within in the 1 km distance, if it is in the densely polluted area भनेर भनेको छ। यहाँ नेम अफ स्कुल राख्नु होला, टाइप पब्लिक हो कि प्राइभेट राख्नु होला, अरू पनि छन् भने एड गर्दै जानु होला। यसरी एड गर्न सक्नुहुन्छ, दुई तिनवटा छ भने, छैन भने एउटामा मात्रै भर्न सक्नुहुन्छ। अनि यहाँ प्रोफेसनल, यहाँ major profession trade in the catchment भनेको छ, त्यहाँको प्रोफेसन के हो, तपाईँहरूको विद्यालयको सेवा क्षेत्रभित्र रहेको त्यो के एरियामा भएकोहरू त्यहाँ राख्न सक्नुहुन्छ, कति पर्सेन्ट छ है, विदेश जाने को छ, फार्मिङ कृषिमा लगानी भएको कति छ, यहाँ पर्सेन्ट बिजनेस गर्ने कतिजना हुनुहुन्छ हैन, बिजनेस गर्ने कति पर्सेन्ट हुनुहुन्छ, फार्मिङ कति पर्सेन्ट छ, सर्भिस गभर्मेन्ट सर्भिस सरकारी नोकरी गर्ने कति हुनुहुन्छ, अनि वैदेशिक रोजगारीमा कति हुनुहुन्छ, अन्य काम गर्ने कति हुनुहुन्छ, यहाँ पर्सेन्टमा राख्नु होला है। र अनि हेर यहाँ चाहिँ नि यो क्याचमेन्ट एरियामा based on the migration trend in discussion within the community ward भनेको छ। तपाईँहरूले त्यो माइग्रेसन हटाउनलाई के गर्ने खालको भन्ने यहाँ तपाईँहरूको राय र सुझाव सल्लाह राख्नुहोला, यहाँ पनि भर्नुहोला र तपाईँहरूले यसलाई के गर्न सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ। र यो इन्फ्रा इन्भेन्टरी प्रोफाइल भनेको छ, यो अगाडि नै तपाईँहरूको यति भरिसके पछाडि के गर्छ, आउँछ है साथीहरू। ल यो भयो। अब यहाँ हामीले छलफल गर्न छुटाएको अथवा डिस्कस गर्न छुटाएको एउटा टपिक यो EIE भनेको एजुकेसन इन इमर्जेन्सी भनेको छ हैन, PMT भनेको यो फर्मको कुरा हो, स्कलरसिपको फर्मको कुरा हो है। यिनीहरूलाई पनि भर्न सक्नुहुन्छ। यदि तपाईँहरूको विद्यालयमा कुनै यस्तो विपद आएर विपदको बेलामा कसरी विद्यालय सञ्चालन गर्नुभएको छ, पठन पाठन सञ्चालन गर्नुभएको छ, त्यो डिटेल तपाईँहरूले यहाँ भर्न सक्नुहुन्छ है। यहाँ तपाईँहरूले सबै डिटेल मागेको छ, त्यो प्रत्येक डिटेलहरू भर्नुपर्ने हुन्छ। जस्तो एफेक्टेड टाइप भनेको छ, केबाट एफेक्ट भएको छ हैन, कसरी एफेक्ट भएको, डेथ नै भएको कि घाइतेहरू भएको कि अथवा कुनै कस्तो खालको विपदबाट हो, कति क्लासमा हो, बोइज हो कि girls, number of girls, number of boys हैन, थर्ड जेन्डर छ भने थर्ड जेन्डर भनेर यी विभिन्न तथ्याङ्कहरू यसले मागेका तथ्याङ्कहरू भर्नुहोला। र लास्टमा सेभ गर्न चाहिँ नबिर्सनुहोस् है, पटक पटक मैले भनेको छु, सेभ गर्न चाहिँ नबिर्सनुहोला। यति गर्नुभयो भने लगभग अब हाम्रो इमिस कम्प्लिट भयो। मैले पार्ट 1 मा र पार्ट 2 मा गएर सबै यो ट्याब्सहरूको बारेमा ट्याबहरूको बारेमा बताइसकेको छु साथीहरू। अब यो पेरोल भन्ने छ, यो पेरोल चाहिँ नि यो अन्डर कन्स्ट्रक्सनमै छ है, यो अन्डर कन्स्ट्रक्सनमै भएको हुनाले तपाईँहरूले पेरोलमा केही गर्न सक्नुहुन्न है। अब लेजर हेर्न, रिपोर्ट्सहरू हेर्नलाई मैले अगाडि नै भनिसकेँ, लेजर बनाउनु पर्यो बच्चाको हैन, मार्क वाइज लेजर चाहियो भने यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तो 80 सालको क्लास 8 को हेरौँ त हामीले है, 80 सालको क्लास 8 देखाएन है साथीहरू, क्लास 8 को स्थानीय तहबाट गरेको हुनाले 9 को हेरौँ हामीले, 9 को यहाँ यसरी हेर्न सकिन्छ है। यसरी आउँछ तपाईँहरूको मार्क वाइज लेजर, हरेक बच्चाहरूको कसरी नम्बर मार्क्सहरू छ भन्ने। अब त्यहीबाट तपाईँहरूले फेरि ग्रेड वाइज लेजर हेर्न चाहनुभयो भने पनि हेर्न सक्नुहुन्छ। 80 को क्लास 9 कै हेरौँ हामीले, क्लास 9 को ग्रेड वाइज लेजर हेरौँ, यसरी हेर्न सक्नुहुन्छ। यो ग्रेडमा दियो हैन, ग्रेड सिट पनि यहीँबाट निकाल्न सक्नुहुन्छ तपाईँहरूले बच्चाहरूलाई दिने ग्रेड सिट पनि है। यसरी ग्रेड सिट पनि यहीँबाट के गर्न सक्नुहुन्छ, निकालेर बच्चालाई दिन सक्नुहुन्छ। यी सबै कुराहरू अब हामी इमिसबाटै गर्न सक्छौँ। अब यहाँ तपाईँहरूले रिजल्ट हेर्ने है, जस्तो आकृति गुरुङ भन्नेको रिजल्टमा गएर हेर्नुहोस् र यहाँबाट यस्तो खालको ग्रेड सिट आउँछ। यसलाई अब प्रिन्ट गरिदिनु भयो भने प्रिन्ट गरेर दिन सक्नुहुन्छ बच्चाको फाइनल रिजल्ट हैन, वार्षिक नतिजाको यो ग्रेड सिट चाहिँ यसरी दिन सक्नुहुन्छ। यी विविध कुराहरू भए साथीहरू। आइडी कार्डको लागि पनि तपाईँले यहाँबाट आइडी कार्ड बनाउन सक्नुहुन्छ, अनि एडमिट कार्ड है, एडमिट कार्ड पनि यहाँबाट बनाउन सक्नुहुन्छ तपाईँहरूले। सिलेक्ट इयर 2081 को लागि क्लास कतिको, 9 को लागि सपोज मानौँ, ओके, यहाँबाट जान सक्नुहुन्छ। सिम्बोल नम्बर यहाँबाट बनाउन सक्नुहुन्छ तपाईँहरूले हो, जेनेरेट सिम्बोल नम्बर, symbol number बनाउने बेलामा तपाईँहरूले यहाँबाट के गर्न सक्नुहुन्छ, 81 भनेको हाम्रो इयर भयो, अनि इमिस कोड राख्न सक्नुहुन्छ तपाईँहरूले हैन, विद्यालयको इमिस कोड राख्न सक्नुहुन्छ, 003 राखेँ मैले हैन, अनि 01, यसरी जसरी पनि राख्न सक्नुहुन्छ। विद्यालयको कोड, इयर, विद्यालयको कोड अनि स्टुडेन्ट नम्बर गरेर राख्न सक्नुहुन्छ। अनि यसलाई जेनेरेट सिम्बल नम्बर गर्नुभयो भने अटोमेटिकली 2 3 4 भनेर आफै आउँछ। अब यसलाई के गर्न सक्नुहुन्छ, प्रिन्ट गरेर विद्यार्थीहरूलाई के गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ। अब जस्तो अस्मिता नेपालीको एडमिट कार्डको नमुना कस्तो भने यस्तो खालको नमुना बन्न सक्छ, यसरी हामी दिन सक्छौँ है। ल, एडमिट कार्डको कुराहरू पनि भयो है। अनि तपाईँको चाहिँ यो लेजरहरू कसरी हेर्ने भन्ने कुराहरू पनि भयो। यी सबै कुराहरू हामी यहाँबाट गर्न सक्छौँ। आइडी कार्डको कुरा छ। अब यहाँ आइडी कार्ड कसरी बनाउने बच्चाको, अब 81 सालमा हाम्रो बच्चा 9 क्लासकै चुज गरौँ, यी बच्चाहरूको आइडी कार्ड यसरी तपाईँले राम्रोसँग तथ्याङ्क भर्नुभएको छ भने यसरी आइडी कार्ड आएको छ, आउँछ। यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ हैन। प्रिन्ट गरेर विद्यार्थीहरूलाई के गर्न सक्नुहुन्छ, विद्यालयमा लेमिनेसन छ भने लेमिनेसन गरिदिन सक्नुहुन्छ, अथवा कुनै एउटा कभर किनेर कलर प्रिन्टरले प्रिन्ट गर्नुभयो भने पनि अब आइडी कार्ड छाप्नको लागि अफसेट प्रेसहरू धाउनु पर्दैन, यहीँबाट हामी के गर्न सक्छौँ, आइडी कार्ड पनि प्रिन्ट गर्न सक्छौँ। यति गरिसके पछाडि साथीहरू, अब तपाईँहरूलाई विद्यालयका समग्र रिपोर्ट्सहरू चाहियो भने रिपोर्ट्समा क्लिक गरेर तपाईँहरूलाई कस्तो खालको स्कुल प्रोफाइलको रिपोर्ट चाहिएको हो कि EIE समरीको रिपोर्ट, इन्फ्रास्ट्रक्चर लस, विविध खालका रिपोर्टहरू चाहियो भने विद्यार्थीको टोटल ग्रेडहरूको एग्रिगेट रिपोर्टहरू, ग्रेड वाइज रिपोर्टहरू चाहियो भने यहाँबाट तपाईँहरूले मागेको तथ्याङ्कहरू भर्न सक्नुहुन्छ र त्यो तथ्याङ्क भरेर लोड गर्नुभयो भने विभिन्न खालका रिपोर्टहरू दिन्छ। एज वाइज रिपोर्टहरू छ, रियल अर्गनाइजेसन रिपोर्ट छ, एनजी रिपोर्ट, यी विविध रिपोर्टहरू पनि हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि लगभग तपाईँहरूको इमिस अब फिलअप गर्नुपर्ने बेसिक कुराहरू, यसले मागेका इन्फर्मेसनहरू पुरा हुन्छ साथीहरू। यति गरियो भने अब तपाईँहरूको इन्फर्मेसन पुरै भरिसकियो हामीले इमिसमा, इमिस तपाईँहरूको कम्प्लिट भयो। र अब तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेरेर सल्लाह, सुझाव तथा प्रतिक्रियाहरू दिनुहोला र सँगसँगै धेरैभन्दा धेरै यो भिडियोलाई सम्पूर्ण साथीहरूमा सेयर गर्न नबिर्सनुहोला, म अनुरोध गर्छु। किनभने यो भिडियो मार्फत जति पनि इमिस फोकल पर्सनहरू हुनुहुन्छ अथवा विद्यालयमा इमिससँग सम्बन्धित काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई विभिन्न समस्याहरू परेर अझै पनि इमिस भरि नसक्नु भएको अथवा इमिसका विभिन्न ट्याबहरूमा चाहिँ उहाँहरूको समस्या रहेको त्यस्तो अवस्था छ। त्यो अवस्थामा तपाईँहरूले यो भिडियो सेयर गरिदिनु भयो भने यो भिडियोबाट उहाँहरूले के गर्न सक्नुहुन्छ, सजिलैसँग आफ्नो विद्यालयको इमिस अपडेट गर्न सक्नुहुन्छ। यो अनुरोध गरेँ र भिडियोलाई सक्दो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र भिडियो हेरिसके पछाडि तपाईँहरूले यो मेरो च्यानल एसपी निशान्त युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभयो भने आगामी दिनहरूमा पनि यस्तै उपयोगी भिडियोहरू मैले राखेको खण्डमा सबभन्दा अगाडि तपाईँहरूलाई इन्फर्मेसन जानेछ, नोटिफिकेसन जानेछ र तपाईँहरूले सजिलै यो भिडियोको पहुँचमा हुनुहुनेछ भन्ने अनुरोध गर्दै आगामी दिनहरूमा पनि यो इमिससँग सम्बन्धित अन्य अपडेटहरू आएको खण्डमा नयाँ भिडियो साथ उपस्थित हुने बाचा गर्दै आजलाई यो भिडियो यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद।